दह्रो खानुपर्छ छेरुन।
ऊ त सोफाको फुटमा राखौँ न हौ। त्यही नालीभित्र हालेको भए पनि हुने रहेछ त नि। अन्त कसले पनि देखेन थियो बरु नि। निग्रो त एउटा केही पनि छैन, के टिप्ने?
निग्रो
होतिराख होती।
खसिराख्नु नि
यहाँभन्दा टाढा नराख्ने, हराए पनि हराओ। ऊ यता छ हौ निगुरो अलिअलि। यहाँ भेट्यो नि त निगुरो।
टिपुम टिपुम हाम्रो नेपालमा फलेको निग्रो टिप्नु।
यो चाबी केमा हाल्यो है? अब झोलाहरू ल्याउनु पर्थ्यो नि त।
छैन त आन्टी, त्यही भएर त मैले भित्र राखेको त नि।
झोलाहरू त नल्याउनु।
झोला किन मान्छे अहिले ल्याउनु मुख जस्तो भयो।
निगुरो बाक्लो भेटेर
डुकु हेर्नु है आन्टी।
अब के पनि भेट्यो निगुरो अब खै।
ए किन पाउँदैन निग्रो है? ए मान्छे माथि माथि जान्छन् क्या है, तल तल छोडिदिन्छ।
ए खै निगुरो छैन, के टिप्ने?
टिप्नु न टिप्नु, यता यता आउनु न, यता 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 आउनु। मान्छेहरू मुन्टा खाँदा खाँदा वाक्क भएको यहाँ चोर पटर निग्रो टिपेर लिएर जान्छ। बाहुनहरूलाई यहाँ निग्रो खाँदा खाँदा वाक्कै निग्रै निग्रो निग्रै निग्रो।
अब
ए निग्रो ए उता हेर्नु त तपाईँको पछाडि डुकु ऊ देख्नु चाहिँ छैन।
खै कहाँ हौ?
ऊ त पछाडि हेर्नु न डुकु, ऊ त्यो ऊ
यो
ए
च्याउ त भेट्दैन रहेछ, मान्छे नै मान्छे त।
मान्छे आज के भूमिराजको दिन हो कि मान्छेहरू राति नै हग्न नमुत्ने भए अघि आइसकेको छन् अँधेरोमा। झोला झोला बोरा बोरा सफारी सफारी पठाउँदैछन् हौ अचम्मै।
के के भन्छु भन्छु न
अनि बरु जङ्गलमा हगौँ जङ्गलमा मुतौँ भनेर राति नै आएछ, सफारी सफारी पठाउँदैछन्।
होला हौ होला।
अघि देख्नु भएन त, पुरा सफारीमा हालेर फेरि खाली खाली झोला बोरा बोकेर पो आउँदैछन् हौ अचम्मै।
हो नि, आउन ढिलो आयो क्या।
हामी ढिलो भयो नि त अनि। के
म त कति खेतैमा टिपेको, म त टिप्दिनँ जस्तो खेतै
हामी त च्याउको लागि आएको हो क्या, निग्रो त हाम्रै पैनी पैनीमै हुन्थ्यो।
छैन है निगुरो यतातिर।
को कसलाई निगुरो टिप्छ, कसलाई च्याउ टिप्छ, फोटो खिच्दै हिँड्नुहुन्छ।
होइन, त्यो यस्तो हो क्या, आफ्नो आफ्नो नेपालको लागि हाल्नको लागि।
टिपिरहेको छ कि म
टिप्न छोडिदिइरहेको छ नि। त्यो विदेशमा मासु खाएको त्यो के के बनाएको हाल्छ नि आन्टी विदेशमा।
यहाँ पनि छ। ए उता छ ऊ। यो होइन यो।
मैले तपाईँलाई छोडिदिएँ, म उता जान्छु। उयो त हेर्नु आन्टी, तपाईँलाई म निग्रै देख्दिनँ भन्नुहुन्छ अनि छोडिदिएँ।
यो त अझै निग्रो पार्ने ठाउँै होइन,
होइन नि,
अझै माथि माथि भित्र भित्र पस्नै पर्छ
घाट चाहिँ छैन, यो ठाउँ ठाउँ पलाएको छ।
निग्रोको ठाउँ चाहिँ छ।
अन्त दाउरा पनि बोक लानु छ।
त्यो दाउरा चाहिँ कसले बोकेर लान्छ नि?
के गर्नु, सागौन चारेर त म दाउरा लान्थेँ।
यो पत्ता पनि।
जुकाउने हो कि डर पनि लाग्छ। आउँदैन हौ त्यो खेल्नु आउँछ।
आन्टी यता आउनु त, यता टिपेर छोडेको। आन्टी यता आउनु आन्टी, यता यता आउनु न।
च्याउ खोज्छ नि, हामी निग्रो खोजौँ न।
निग्रो पनि झन् के चिजै हुन्छ।
मलाई त निग्रो पनि यो पत्तावाला भन्दा नि यो डुकुवाल चाहिँ मनपर्छ क्या।
बाहुनहरूलाई झन् निग्रो भनेपछि यति उयो हुन्छ कि निग्रो मेथी हालो, तेल हालो, नुन हालो, अलिकति मही हालो, गम गम खायो।
के छ त खानु?
हामी त यसो टमाटर खोर्सानी हाल्छौँ नि त।
ए टमाटर खोर्सानी लसुन है।
लसुन हाल्छौँ, टमाटर हाल्छौँ। उनीहरू त छटछट केलायो। अब त्यो धुनु पनि राम्रो छैन, स्वच्छ पानीमा हालो, पखालो भइहाल्छ।
चामल शुद्ध बोकेर हिँड्छन् त।
ए यो टाँगो चाहिँ के लाग्छ?
आयो।
चाहिँ ठिक्क हुन्छ कि
त्यो चाहिँ
बहुत स्वादिष्ट हुन्छ यो चाहिँ।
यो चाहिँ
यो खाएपछि प्रायः जङ्गलमा च्याउ उम्रिन थालेपछि मान्छेहरू मासु किनेर खाँदैन।
त्यति स्वादिलो है। तपाईँ पनि दैनिक आउनुहुन्छ?
है म यता त फर्स्ट टाइम आएको।
ए फर्स्ट टाइम आउनुभएको है यता चाहिँ?
भेटिँदैन होला भनिरहेको थिएँ र पनि भेटियो अलिअलि त।
यस यत्तिकै आइ भएन।
त्यो मसिनोलाई झरी च्याउ भन्छ कि, त्यो पनि यस्तै यस्तै हुन्छ, दुई तिन खालको हुन्छ कि एउटै खालको।
झरी च्याउ।
एउटा एक्लै च्याउ हुन्छ, त्यसको चाहिँ यत्रो यत्रो हुन्छ।
ए हजुर।
झरी च्याउ भनेको अलिक मसिनो हुन्छ, ग्रुपै पाइन्छ। त्यो झरी अरे त्यो बगाले भन्छ कि ग्रुप।
हजुर। ए बगाले चाहिँ ग्रुपमा।
झरी च्याउ चाहिँ यस्तै मसिनो हुन्छ, त्यो पनि ग्रुपमा ग्रुप पनि हुन्छ।
हजुर। यो पनि मिठो हुन्छ। ए
मिठो हुन्छ, सेम यस्तै यस्तै हुन्छ सबै।
हजुर।
अब आजलाई चाहिँ पुग्यो तरकारी पुग्यो।
पुग्यो है। ल
अर्को एक खालको चाहिँ हुन्छ यत्रो
यो पनि है।
सेतो च्याउ।
त्यो पनि खानु मिल्छ।
यो चाहिँ च्याउै खोजेको हो कि पनि
हजुर। यता
च्याउ खोजेको।
ए
हिजो यहाँबाट कति 5 किलो 6 किलो पनि झिकेर लगेर
एकै ठाउँबाट।
यो मारेको छ नि।
ए
त्यो बेला भनेको एक ठाउँमा भेट्यो भने प्रायः जस्तो टन्नै भेटिन्छ क्या, त्यति एक ठाउँ खोज्नुमै भेटिन्छ कि।
यो चाहिँ हाम्रो के अरे ए कुन चारकोसे झाडी नै हो यो?
चारकोसे झाडी
चारकोसे झाडी। तपाईँ पनि च्याउ खोज्न आउनुभयो है?
च्याउ खोज्ने आएको
ए एक्लै
दुईजनाको हो, एकजना दाइ चाहिँ निस्किनु भएको छैन र म
कता खोज्दै हुनुहुन्छ होला?
खोज्दै हुन्छ कि हुन्छ कि
ए पछि च्याउहरू पाउँछ?
पाइन्छ च्याउ त। त्यति बेला मान्छेहरूले प्रायः जसो खोज्ने नै हो कि तरकारी।
हजुर।
अब यति बेला काम पनि खास हुँदैन, अनि मान्छेहरू आउँछ, खोज्छ, लान्छ।
हजुर। ए सबै आउँदै यतै खोज्दै है
बिहान दिउँसो बेलुकै आउँछ मान्छेहरू प्रायः।
यहाँ।
त्यति बेला फेरि च्याउ पनि मजाले भेटिन्छ क्या, अनि भेटेपछि खोज्नु पनि रमाइलो हुन्छ।
ए बिहानखेरि चाहिँ ए यो पनि च्याउ टिपेकै हो यो ठाउँ?
त्यो च्याउ टिपेको
ए त्यसो हामी अब अहिले च्याउ भएको ठाउँमा यता अन्त पनि खोज्न त भेटिन्छ होला है?
भेटिन्छ। तर अब अहिले चाहिँ अब वरिपरि चाहिँ मान्छेले अब खोजिसक्यो भनौँ न प्रायः।
हजुर। ए खोजिसक्यो मान्छेले।
अब छुटेको चाहिँ भेट्यो भने भेट्यो, अनि कि त अब भरे बेलुकातिर आयो भने भेटिन्छ फेरि एक्लै।
हजुर। फेरि पलाउँछ। तपाईँले चाहिँ कति जति भेला पार्नुभयो?
मैले हामी दुईजनाले भेला गरेको थियौँ, यहाँ 1 किलो जति होला, अर्को प्लास्टिकमा 2 किलो जति भेटेको थियौँ, 3 किलो 4 किलो जति लगभग।
हजुर। ए 3-4 किलो जति भेटियो। यो आफूले घरमै खानु कि बिक्री पनि गर्नु?
होइन आफूले खानु हो।
ए आफूले खानुलाई। ए बोलाउँ, तपाईँको दाइ कता हुनुहुन्छ? यता त हात्ती पनि आउँछ नि है यो जङ्गल त।
कि पनि अहिले चाहिँ त्यति आएको छैन, पहिले चाहिँ कुनै कुनै समय आउँछ हौ।
हजुर। कुनै कुनै समय आइपुग्छ नि। यो रुखहरू हावाले लडाएको।
हावाले हावा परबाट
ल यसो पर आउँदै हुन्छ। बाटो छ नि।
जङ्गल पनि त विशाल रहेछ नि त यो त नि।
बहुत कडा छ
हजुर, यो त त्यो बेलबारीसम्मको जङ्गल यही होइन?
यो। पर फुलबारीतिर लगभग झन्डै पुग्छ होला हौ।
पुग्छ है।
पर एउटा बक्रा खोला भन्ने आउँछ, त्यो सिधै गयो भने
उहाँहरू पनि च्याउै खोजेर आउनुभएको। च्याउ कति भेट्नुभयो?
अलिअलि भेटियो।
हेरौँ न, मिल्छ हेर्न? हेरौँ न। ए एक झोल। यो कुन च्याउ?
कालुङ्गे।
कालुङ्गे च्याउ। एउटा निकालेर हेर्छु ल। ला चुट्यो
यहाँ
कालुङ्गे। यो कसरी चिन्नुहुन्छ?
यस्तै हुन्छ एकछिनमा।
यो कालो हुन्छ यस्तै टिप्लो चिप्लो हुन्छ, यो चाहिँ चिप्लो हुन्छ।
ए यो भएको चाहिँ खानुभयो। ए यो चाहिँ चिप्लो।
ठिक हुन्छ।
ए यो चाहिँ खानुभयो। कस्तो चाहिँ खान मिल्दैन
अर्को खालको मिलाएको रातो रातो खालको।
भनेको? अर्को रातो रातो हुन्छ, त्यो चाहिँ खानु भएन। त्यो खाइयो भने चाहिँ
खाने च्याउ चाहिँ चिल्लो हुन्छ कि,
चिल्लो हुन्छ है।
चिप्लो चिप्लो।
ए भनेपछि कति कति घन्टा खोज्नुभयो नि?
चिप्लो चिप्लो हुन्छ।
हामीले यो
कति बेला आउनुभएको थियो?
8, 8:30 बजी होला है।
8 बजे। कहाँबाट आउनुभएको?
कति बजी?
पछिबाट। यसो फुर्सदको समय तरकारी भेला गरिहालौँ, अर्ग्यानिक होइन।
अर्ग्यानिक पनि फेरि भयो, नछुनी खायो भने त फेरि
टाइम त कसले
हजुर,
बिस्तारै
4:30 बजी हिँडेको, 8 बजी 3.5 घन्टा
4:30 बजे आउनुभएको थियो। ए यसमा यति है। यहाँ पनि, ए यहाँ पनि टन्न फेला पार्नुभएछ नि त।
त्यहाँ पनि
यो के घरको लागि कि बिक्रीको लागि?
दुइटै घरकै लागि
घरकै लागि। चट्ट लाने, मजाले तरकारी बनाउने, खाने
बनाउने राख्दा पनि भयो भोलिसम्मलाई फ्रिजमा।
भोलिसम्मलाई। ए बिग्रिँदैन? ए हस्, अल्मल्यायौँ हामीले है।
आउँदैछ आइछ। ठिक छ, साथीहरू आउनु बाँकी छ।
ए आउँदै हुनुहुन्छ? ए हस् ल।
पर्तिर एउटा दाइ देख्नु होइन, यता तलतिर
एकजना दुईजना यहाँ छेउतिर, यहाँ चाहिँ दुईजना चस्मा लगाउँदा देखिन साह्रो भएन।
एकजना चाहिँ चस्मा लाउने
ए ल बाई बाई, राम्रो जानुहोस् ल।
हुन्छ, हस् हस्।
पनि चाहिँ ठुलो जङ्गल छ र मान्छे नयाँ नयाँ मान्छे त हराइहाल्छ कि।
हो नि। ए त्यो अर्को दाइ नयाँ हुनुहुन्छ प्रायः। ए उहाँको घर कता?
हाम्रो एकै ठाउँतिर हो,
ए र पनि उहाँ चाहिँ यता जङ्गलतिर छिर्नु भएको छैन। हामी अझै खोज्छौँ च्याउ,
अलिअलि भेटेसम्म।
खोजौँ होइन एकछिन। जुका आउँछ कि आउँदैन त?
यता खासै अलिअलि चाहिँ पाइन्छ होला है, अहिले चाहिँ छैन, तर चाहिँ
अलिअलि चाहिँ नि। ए अनि मान्छे त हिँड्दा हिँड्दा गएर मूलबाटै यसो भइसक्यो जङ्गल छ। ए
नखाने च्याउहरू चाहिँ प्रायः नछुनु पनि
हजुर, विषालु हुन्छ है।
20 लाख हातमा
ए म त जङ्गल च्याउ त सबै देख्दै डर लागिहाल्छ।
मान्छेले खोजिसके जस्तो छ।
टिपिसक्यो है।